फिल्ममा अब सबै कुरा पर्फेक्ट, अब रियलिस्टिक फिल्ममा त कति चुकेका हुन्छन्, कति कमी कमजोरीहरू हुन्छ होइन। हामीले ल केलाउँदै जाउँ, जुनसुकै फिल्ममा धेरै नै कमी कमजोरी हुन्छ, तर यस्तो फिल्मलाई टाइम दिनुपर्छ क्या, दर्शकको प्रतिक्रिया पनि हामीले हेर्नुपर्छ। क्रिटिकल्ली हेऱ्यो भने त जुनसुकै फिल्ममा कमी कमजोरी देखिहाल्छ होइन। अब कसले के भनेछ एकदम के भन्दाखेरि त त्यो इन्टेन्स नै यसलाई नेगेटिभ गरौँ भन्ने खालको चाहिँ नराखौँ, किनभने नेपाली चलचित्रलाई हामीले अगाडि बढाउनु पर्नेछ। यस्तो चाहिँ अलिकति ग्रान्जर फिल्महरू पनि बन्न पर्ने हुन्छ। भोलि त यस्तो फिल्म नचलिरहँदा त कसैलाई पनि होप नहुने भयो क्या। अब एक्सन फिल्म अलिकति लार्जर देन लाइफ फिल्म त बनाउन हुँदो रहेछ, यसमा चाहिँ धेरै चाहिँ यो कमेन्टहरू आउँदो रहेछ भन्ने खालको चाहिँ नहोस् भन्ने चाहिँ म चाहन्छु। त्यही भएर चाहिँ हामी धेरै नै एक्सर्साइज गर्नु पर्यो। अहिले चाहिँ एकदमै लेभलमा आम जनरल अडियन्समा चाहिँ यो यसको छाप परिसकेको छ, मन मनमा चाहिँ साथ दिइसक्नु भएको छ दर्शकहरूले चाहिँ 100मा 100 एकाधले अलिकति राजनीतिक पाटोलाई अलिकति त्यो स्क्रिन प्ले अलिकति हल्का यस्तो हुनपर्छ भने अलिक बौद्धिक वर्गहरूले चाहिँ भन्नुभएको छ, नत्र आमा र छोराको इमोसन र हामीले चाहिँ जस्तो कि भ्रष्टाचारी नेताहरूलाई चाहिँ कसरी हामीले तह लाउनुपर्छ भन्ने हिजोको दिनमा हाम्रो जुन आन्दोलन भयो त्यसरी नै हाम्रोमा त्यहाँ प्रश्न देखाइएको छ। हामीले भनेको एउटा चाहिँ कुटिल भ्रष्टाचारी देशद्रोहीहरूलाई चाहिँ हामी चाहिँ चोक चोकमा देशको गाउँ गाउँमा सहर सहरमा चाहिँ त्यस्तो युग पुरुष हुनुपर्छ जसले चाहिँ त्यस्ता भ्रष्टाचारीको तह लाओस् र आमालाई चाहिँ कतिसम्म समर्पण गर्न सक्छ एउटा छोराले। आमा र छोराको चाहिँ जुन इमोसन चाहिँ हरेकले फिल गर्नुभएको छ, अहिले चाहिँ लयमा छ।
तपाईँलाई त्यो अब लार्जर देन लाइफ फिल्म बनाउन नहुने रहेछ भन्ने दिमागमा त आएन नि?
म त त्यस्तो त आएको छैन होइन, तर म त यो सोसियल ड्रामा रियलिस्टिक फिल्म पनि बनाउँछु अब, किनभने त्यो बनाएर पनि मैले पनि प्रमाणित गर्नु पर्यो होइन।
यत्रो 6-6 करोड खर्च गर्नुभन्दा बरु 1.5-2 करोडको फिल्म बनाए नि हुने रहेछ भन्ने दिमाग त आएन नि?
टाइम पनि वेस्ट होइन, त्यत्रा सेट लगाइयो, एक्सन त्यत्रो ठुलो ठुलो एक्सन हामीले चाहिँ दर्शकलाई मनोरञ्जन दिनको लागि हो नि। मैले त्यो एक्सन ठुलो बनाएर ग्रान्जर बनाएर त्यत्रो काली माताको स्ट्याचु राखेर त्यत्रो सयवटा घर बनाएर जलाएर ध्वस्त बनाएर त्यो मेरो खुसीको लागि बनाएको त होइन। मैले त दर्शकलाई इन्टरटेन गर्नको लागि केही दिन सकिन्छ कि, केही नयाँ दिन सकिन्छ कि, हरेक किसिमको फिल्म बन्न पऱ्यो, सबैलाई चाहिँ हामीले चाहिँ welcome गर्न पऱ्यो। अब यो लार्जर देन लाइफ अलिक ग्रान्जर फिल्ममा चाहिँ कमी कमजोरी हेर्नको लागि हामी फर्स्ट सो जानुपर्छ भनेर जाने, अनि कमी कमजोरीलाई मात्रै आङ्कुश लाएर मात्रै भएन। हाम्रो नेपालमा ल त्यस्तो सेटअपमा अहिलेसम्म फिल्म बनेको थियो त, त्यो कुराको त कसैले कुरा गर्दैन। यत्रो ग्रान्जर यत्रो एक्सन जहाँ हामी विदेशी चाहिँ हामीले चाहिँ टेक्निसियन ल्याएर, विदेशी चाहिँ हामीले चाहिँ फाइट मास्टर ल्याएर नेपालीलाई मिलाएर एउटा फरक फरक किसिमको चाहिँ हामीले चाहिँ एक्सन त्यो ड्रामा क्रिएट गरेको त कुरै कसैले गर्दैन। खालि त्यहाँको चाहिँ ट्रेलरमा एउटा सर्ट चाहिँ त्यो कलर बिग्रिएर भिएफएक्स प्रब्लम भयो भनेर त्यसलाई चाहिँ पब्लिसिटी गरे। यसमा चाहिँ राजनीतिक विषयमा चाहिँ अलिकति स्क्रिन प्ले भएन, यो कसरी भयो त्यो कसरी भयो भनेर त्यसमा कमेन्ट गरे। त्यो सानोतिनो कुराहरूमा त्यसलाई हाइलाइट भयो कि, त्यो भएर चाहिँ हामीलाई पिकअप लिन गाह्रो भयो। सबै चलचित्रलाई चाहिँ देशमा एउटा इन्डस्ट्रीमा हरेक किसिमको चलचित्र बन्नपर्छ। अब खालि चाहिँ हामीले चाहिँ हाम्रै समाजको, हाम्रै गाउँको, हाम्रै चाहिँ के अरे खेतको मात्रै फिल्म बनाएर त भएन नि। हामीले पनि हाम्रो माटोलाई सुहाउने, तर लार्जर देन लाइफ सिनेमा हलमा हेरेपछि त्यो फिल होस् कि ओहो कास म त्यो दुनियाँमा हुन्थेँ, कास त्यो हिरो जस्तो म हुन्थेँ, कास मैले 100जनालाई ढाल्थेँ, मजा आउन पऱ्यो क्या। त्यस्तो फिल्म पनि बन्नपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। म गलत पनि हुनसक्छु, हाम्रो अडियन्सलाई चाहिँ अब त्यही दुईजना चाहिँ अँगालो मारेर बुल्लुङ बुल्लुङ बुल्टेको मात्रै मनपर्ने हो भन्ने त्यो आफ्नो ठाउँमा छ, त्यस्तै बनाउनु पऱ्यो मैले।
त्यस्तै बनाउनु पऱ्यो।
तर यस्तो हेर्ने अडियन्स पनि हुनुहुन्छ जसलाई चाहिँ अन्याय भयो कि, जसले चाहिँ रुनु भएछ भने हक गरेर किन यो फिल्मलाई चाहिँ त्यस्तो कमेन्ट गरे। अहिले तपाईँहरूले यहीँ अहिले बाइट पनि मैले देखिरहेको थिएँ, मलाई हक गरेर रुनु भएको छ क्या, यस्तो राम्रो फिल्म रहेछ, यस्तो कनेक्ट गर्यो मलाई, यस्तो फिल्मलाई चाहिँ कसरी नराम्रो भने, मलाई त 2 घन्टा आँखा मैले चाहिँ यताउता गर्न परेन भन्ने खालको कमेन्टहरू पनि पाएँ। यस्तो हाम्रो जेन्युन अडियन्सको लागि चाहिँ निराशा नबनाऊँ, हामीले चाहिँ जुनसुकै फिल्मलाई सपोर्ट गरौँ कि, म जुनसुकै फिल्मलाई स्वीकार गर्छु, जस्तोसुकै फिल्म पनि फिल्म हो। मैले पनि हिजो सोसियल ड्रामा बनाएको मेरी मामु भन्ने चाहिँ एउटा चाहिँ समाजको कथालाई चाहिँ उठाएको, मैले अझ यहाँ बन्ने जस्तो कि drama, political drama, comedy drama, म पनि के अरे यो सोसियल ड्रामा फिल्म बनाउन सक्छु, जुन चाहिँ दर्शकहरूले यो ठिक छ भन्नुभएको छ नि, त्यस्तो फिल्म त्यस्ता डाइरेक्टरहरूलाई लिएर त मैले फिल्म बनाउन सक्छु नि त, म त एउटा फिल्म मेकर हो। त्यो भएर चाहिँ सबै फिल्मलाई चाहिँ बराबर हो मेरो लागि। अब दर्शकले पनि अहिले चाहिँ एकदमै राम्रो साथ दिनुभएको छ।